दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बलको 15औं वार्षिक उत्सव। सशस्त्र प्रहरी बलको 15औं वार्षिक उत्सव हालै सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा बलको मुख्यालय काठमाडौँको हलचोक स्वयम्भूमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले बलले छोटो समयमा नै आफूलाई जनता सामु आकर्षक ढंगले स्थापित गर्न सफल भएको बताउनुभयो।
यो संस्था गठनको धेरै अवधि भएको छैन, 14 वर्ष पुरा भएको कुरा हामीले सुनिसकेका छौँ, जानिराखेका छौँ। यति छोटो समयावधिमा यस संस्थाले आफूलाई विभिन्न क्षेत्रमा बहुतै प्रभावकारी र आकर्षक ढङ्गले स्थापित गर्न सकेको छ। यस क्रममा कर्तव्य निर्वाहको क्रममा कतिपय अधिकृत र जवानहरूले आफ्नो जीवन गुमाउनु परेको छ। म ती सबै अमर प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले यसै वर्ष आएको भूकम्पका बेला बलले जनताको जीवधनको रक्षाका लागि प्रशंसनीय काम गरेको चर्चा पनि गर्नुभयो।
हामीले देखेका छौँ कठिन अवस्थाहरूमा कार्यक्षेत्रमा खटिने कुरा, अप्ठ्यारा परिस्थितिहरूमा ती परिस्थितिहरूको सामना गर्ने कुरा, आफ्नो ज्यान जोखिममा राखेर पनि अरूको ज्यान जोगाउन प्रयास गर्ने कुरा र जोगाउने कुरा, यस्ता थुप्रै कामहरू सशस्त्र प्रहरी बलले गरेको छ।
वार्षिक उत्सवको सन्ध्याकालीन समारोहमा उहाँले यस वर्ष उत्कृष्ट गण हुन सफल सशस्त्र प्रहरी बल गुहेश्वरी गण दुवाकोट भक्तपुरका गणपति श्याम काजी कुँवरलाई उत्कृष्ट गण रनिङ सिल्ड प्रदान गर्नुभयो। सोही समारोहमा गृहमन्त्री शक्तिबहादुर बस्नेतले बलका राष्ट्रसेवकले निर्वाह गरेको जिम्मेवारी र उनीहरूले जनता र राष्ट्रका लागि गरेको समर्पणको सराहना गर्नुभयो।
राष्ट्र र जनताप्रतिको निष्ठा र समर्पण भावका कारण सशस्त्र प्रहरी बलले स्थापनाको छोटो अवधिमा आफ्नो मौलिक परिचय स्थापित गर्न सफल भएको छ। समयको गतिशील प्रवाहमा आफूलाई गतिमान बनाउँदै आफ्नो जिम्मेवारी निर्वाहमा कटिबद्ध हुनु बलको महत्त्वपूर्ण र उल्लेखनीय पक्ष हो।
साथै उहाँले समारोहमा यस वर्ष उत्कृष्ट सीमा सुरक्षा बल हुन सफल सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय रौतहटका सशस्त्र प्रहरी उपरीक्षक विदुर खड्कालाई उत्कृष्ट सीमा सुरक्षा कार्यालय रनिङ अवार्ड प्रदान गर्नुभयो। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले बलले आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट काम गरेर नागरिकको मन जित्न सफल भएको बताउनुभयो।
सशस्त्र प्रहरी बल परिवर्तित समयअनुसार आफ्ना नवीन सुरक्षा रणनीतिहरूलाई समय सापेक्ष प्रभावकारी बनाउँदै देश र जनताको सेवामा अहोरात्र परिचालित रहँदै आइरहेको छ। सशस्त्र प्रहरी बलले नागरिकको नैसर्गिक हक, अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा संरक्षण एवं सम्वर्धन गर्दै नेपाल सरकारले सुम्पिएका जिम्मेवारीहरूलाई व्यावसायिक कुशलतापूर्वक सम्पादन गर्दै आइरहेको बेहोरा निवेदन गर्न चाहन्छु।
त्यस अवसरमा नेपालको राष्ट्रियता झल्किने र बलका गतिविधि प्रतिबिम्बित हुने सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो।
यसअघि बलको मुख्यालयमा आयोजित प्रभातकालीन कार्यक्रममा महानिरीक्षक वन्तले अमर सशस्त्र प्रहरीको स्मृति वाटिकामा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस समारोहमा प्रधानमन्त्री, गृह मन्त्री तथा गृह सचिवबाट बलको 15औं वार्षिक उत्सवको अवसरमा प्राप्त शुभकामना सन्देश वाचन गरिएको थियो। उहाँले यस वर्ष उत्कृष्ट बन्न सफल अरुण गुल्म संखुवा सभाका गुल्मपति राजेन्द्र खड्का तथा सर्वोत्कृष्ट बोर्डर आउटपोस्ट बीओपी बन्न सफल पोखर भिण्डा महोत्तरीका सशस्त्र प्रहरी निरीक्षक भोला खत्रीलाई रनिङ अवार्ड प्रदान गर्नुभएको थियो। साथै बलका अन्य विभिन्न गतिविधिमा उल्लेखनीय काम गरेका बलका उत्कृष्ट राष्ट्र सेवकहरूलाई पनि पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। त्यस अवसरमा महानिरीक्षक वन्तले बलले प्रदान गर्ने विभिन्न कल्याणकारी कार्यक्रमको घोषणा गर्नुभएको थियो।
संगठनका सम्पूर्ण राष्ट्रसेवकहरूको कार्यक्षेत्रप्रतिको त्याग र समर्पणको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूका लागि निर्जीवन दुर्घटना बिमाको साथै यस वर्षबाट जीवन बिमाको समेत सुरुवात गरिएको छ। अमर र अशक्त सशस्त्र प्रहरीका सन्ततिहरूलाई खुला भर्ना प्रतियोगितामा 2% आरक्षण कोटाको व्यवस्था समेत यसै वर्षदेखि मिलाइएको छ।
यसैगरी देशैभर रहेका बलका वाहिनी, गण, गुल्म, बेस, बीओपीहरूमा पनि विविध कार्यक्रमको आयोजना गरी 15औं वार्षिक उत्सव मनाइएको थियो। सशस्त्र प्रहरी बलले 15औं वार्षिक उत्सव मनाइरहेका बेला यसका सन्दर्भमा सम्बद्ध व्यक्तिहरूले बलका कार्यबारे आफ्ना प्रतिक्रिया दिएका छन्। नेपाल सरकारका सहसचिव एवं गृह प्रवक्ता लक्ष्मी प्रसाद ढकालले देशमा हाल देखा परेका समस्या र विशेष गरी तराई क्षेत्रमा जारी अशान्ति नियन्त्रण गर्न सशस्त्र प्रहरी बल संयमित तरिकाले कार्यक्षेत्रमा परिचालित भएको बताउनुभयो।
सबभन्दा पहिला कुरो त जहिले पनि सुरक्षाकर्मीहरू मानवाधिकारको रक्षा गर्नको लागि त्यो ठाउँमा सकभर त्योलाई बढी एग्रेसिभ रूपमा अथवा त्यसलाई चाहिँ बढी अब भन्यो भने अफेन्सिभ रूपमा चाहिँ नगइकन चाहिँ डिफेन्सिभ रूपमा नै बसिरहेको। प्रहरीले सकभर समाधान गर्ने, यी समस्याहरूको समाधान गर्नको लागि चाहिँ प्रयास गरिराखेको अवस्था छ। स्थानीय प्रशासनले पनि विभिन्न राजनीतिक दलहरूसित सम्पर्क समन्वय गरेर ती कुराहरू चाहिँ आफूले जानकारी गराइराखेको अवस्थाहरू पनि छ।
साथै उहाँले नेपाल प्रहरीलाई मद्दत गर्न यो बल जुनसुकै क्षेत्रमा पनि अग्रसर भएर कार्यक्षेत्रमा खटिएको बताउनुभयो।
हाम्रो सशस्त्र प्रहरी भनेको एक किसिमको अर्धसैनिक हो, अर्धसैनिक बल हो। यो एउटा चाहिँ ब्यारेकमा बस्ने पनि चाहिँ किसिमको चाहिँ सङ्गठन हो। तर चाहिँ जेनरल पुलिसले हतियारहरूको चाहिँ प्रयोग गर्दैन।
यो सशस्त्र प्रहरी चाहिँ हतियारयुक्त र अर्धसैनिक प्रकृतिको हो र त्यस्ता किसिमका दङ्गाहरू भएमा, दङ्गा भएमा अथवा नागरिक मानवाधिकारको हनन हुने किसिमका त्यस्ता किसिमका विभिन्न चाहिँ हुलदङ्गाहरू इत्यादि भएमा, हुलदङ्गाहरू यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि भनेरै चाहिँ यो सशस्त्र प्रहरीको गठन भएको पनि हो।
उहाँले प्रतिकूल अवस्थामा पनि बलले बडो संयमित भएर स्थितिलाई सामान्य बनाउन सफल भएको मूल्याङ्कन गर्नुभएको छ।
सशस्त्र प्रहरीले गरेको चाहिँ अत्यन्त राम्रो काम गरेको छ। बहुत कठिन परिस्थितिमा पनि यसले काम गरिराखेको अवस्थाहरू छ। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा नेपाल प्रहरीसित मिलेर समन्वयात्मक रूपले चाहिँ परिचालित पनि भएको अवस्थाहरू पनि छ।
तर यो संयमतालाई कमजोरी ठानिएमा त्यसलाई रोक्न बल सशक्त रूपमा कार्यक्षेत्रमा खटेको पनि उहाँको अनुभव छ। भावी दिनमा बल यसरी नै सक्षम र सफल भइरहने पनि उहाँको विश्वास छ। सशस्त्र प्रहरी बलका प्रवक्ता रामप्रकाश श्रेष्ठले बलका कल्याणकारी कार्यहरू पूरा हुँदै गएको र बलका राष्ट्रसेवक र तिनका परिवारले पनि सेवा लिइरहेको जानकारी दिनुभएको छ।
राष्ट्र विकासमा सहयोगको लागि विपद न्यूनीकरणका कार्यहरू गर्ने, विपद व्यवस्थापनको कार्य गर्ने, सँगसँगै वन जङ्गलको संरक्षण गर्ने र विपद पर्दाखेरि भनौँ, खास गरी चाहिँ विपद न्यूनीकरणको लागि चाहिँ नेपाली जनता समुदायमा गएर चाहिँ कार्यहरू गर्ने कार्यहरू गरिराखेको छ। सँगसँगै कल्याणकारी रूपमा सशस्त्र प्रहरी बलसँग भएका पहिला घोषणा गरिएका, सञ्चालन गरिएका कार्यक्रम जति छन् कल्याणकारी कार्यक्रम, ती कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिने र क्षेत्रगत रूपमा चाहिँ क्षेत्रीय अस्पतालहरूको स्थापना गर्ने, जस अन्तर्गत पूर्वाञ्चलमा स्थापना गरिसकेको छौँ भने मध्यपश्चिमाञ्चल कोहलपुर र पूर्वाञ्चलको पक्लीमा हामीले क्षेत्रीय अस्पतालहरू स्थापना गरिसकेको छौँ, जहाँ सशस्त्र प्रहरी बलका परिवार र सशस्त्र प्रहरी बलका सकल दर्जा र उहाँहरूको परिवार बुबा आमा श्रीमती छोराछोरीलाई हामीले निःशुल्क उपचारहरू चाहिँ दिइराखेको छौँ।
साथै बल जहाँ जहाँ परिचालित भएको छ त्यहाँ त्यहाँका स्थानीय जनतासँग मित्रवत व्यवहार गरी बलले समाजमा शान्ति सुरक्षा कायम गरेको पनि उहाँको भनाइ छ।
सशस्त्र प्रहरी बलले आफ्नो स्थापना कालदेखि नेपाली जनतालाई शान्ति सुरक्षा अमन चयन काम गर्न निरन्तरता दिइराखेको छन्। जहाँ जहाँ सशस्त्र प्रहरीको उपस्थिति छ त्यहाँ सशस्त्र प्रहरी बलले मित्रवत एउटा चाहिँ फ्रेन्डली साथीको रूपले चाहिँ जनताहरूले हामीलाई हेर्ने गरेको छन्।
भन्सार विभागका प्रवक्ता सूर्य सेढाईले भन्सार कर्मचारीबाट मात्र चोरी पैठारी रोक्न सम्भव नभएपछि बलको सहयोग लिनु परेको बताउनुहुन्छ। सीमामा हुने तस्करी रोक्न त्यस्ता गतिविधि हुने नाका गौडा पत्ता लगाई नियन्त्रण कार्य गर्ने गरी भन्सार कार्यालयको निर्देशन बमोजिम बलले कार्य गर्दै आइरहेको उहाँको भनाइ छ।
सीमामा हुने चोरी पैठारी नियन्त्रण गर्नलाई चाहिँ भन्सार कार्यालयको प्रमुखले खटाए बमोजिम परिचालन गर्ने बमोजिम त्यो चाहिँ चोरी पैठारी नियन्त्रण गर्नलाई चाहिँ तस्करी नियन्त्रण गर्नलाई चाहिँ खटाउने एउटा त्यो मुख्य यो काम दिइयो। त्यसै गरी राजस्व गस्तीलाई चाहिँ सूचनाहरू विभिन्न तस्करी हुने अथवा भइरहेका सूचनाहरूको सङ्कलन गर्ने अनि त्यस्ता कामहरू गर्ने मान्छेहरूको पहिचान गर्ने, त्यस्ता ठाउँहरूको नाका गौडा गल्छेडाहरूको पहिचान गर्ने अनि यदि त्यस्तो किसिमको छ भने त्यस्ता ठाउँमा अस्थायी किसिमको पोस्टहरू पनि निर्माण गर्ने र त्यहाँ चाहिँ सशस्त्र प्रहरी अन्तर्गतको राजस्व गस्तीको अधिकृत तथा कर्मचारीहरूलाई त्यहाँ डिपोर्ट गर्ने अथवा खटन पटन गर्ने। त्यस्तै किसिमले राजस्व नतिरिएका सामानहरू छन् भने अथवा राजस्व आउने ठाउँ अथवा राजस्व तिर्नुपर्ने वस्तुहरू छन् भने अथवा राजस्व विचलन हुने किसिमको अवस्थाहरूका कुनै सामान ठाउँहरू त्यस्तो छ भने त्यसको पहिचान गर्ने र भन्सार कार्यालयको प्रमुखलाई त्यसको जानकारी दिने। भन्सार कार्यालयको प्रमुखले अराए बमोजिम खटाए बमोजिम उसको निर्देशन र संयोजकत्वमा चाहिँ त्यो ठाउँमा बसेर व्यापारलाई सहजीकरण गर्ने, तस्करी अथवा तस्करीलाई चाहिँ नियन्त्रण गर्ने त्यो कामहरू चाहिँ सशस्त्र प्रहरी बल अन्तर्गतको राजस्व गस्तीलाई चाहिँ त्यो मुख्य मुख्य कामहरू दिएको छ।
वन विभागका महानिर्देशक रेशम बहादुर डाँगीले वनका कर्मचारी पुग्न नसक्ता पनि तत्तत स्थानमा रहेको बलका कार्यालयबाट खटिने राष्ट्रसेवकले वन तस्करी तथा चोरी नियन्त्रण गर्न सहयोग गरेको बताउनुहुन्छ।
हामीहरूको वनको सुरक्षामा पनि एकदमै सकारात्मक सहयोग पुगेको छ र हामीलाई विभिन्न जिल्लाबाट आएको रिपोर्टिङमा पनि असहज परिस्थितिको बेला, जस्तो अहिले हामीले जुन भोगिरहेछौँ, इन्धनको अभावले हाम्रो चाहिने फिल्डमा जाने असहज परिस्थितिमा हाम्रो उपस्थिति कम भएको बेला पनि फिल्डमा उहाँहरूको चाहिने जुन सुरक्षा बेस क्याम्पहरू छ सशस्त्र प्रहरीहरूको, उहाँबाट पनि उहाँहरूले धेरै ठाउँमा सहयोग पुर्याउनु भएको छ र हामीलाई कहिलेकाहीँ अतिक्रमण नियन्त्रण गर्ने क्रममा सहयोग आवश्यकता पर्छ, सुरक्षाको आवश्यकता पर्छ, त्यस्तो बेलामा पनि सशस्त्र प्रहरी बलले धेरै ठाउँहरूमा अतिक्रमण नियन्त्रणमा पनि सहयोग गर्नुभएको छ।
राजस्व अनुसन्धान विभागका महानिर्देशक रामशरण चिमोरियाले क्षेत्रीय कार्यालयहरू रहेको स्थानमा बलको गुल्म नै खडा गरी राजस्व संकलनमा हुने अनियमितता नियन्त्रण गर्न बलले ठूलो र भरपर्दो सहयोग गरेको बताउनुहुन्छ।
हामीले यो राजस्व मात्रै होइन, औद्योगिक तथा राजस्व सुरक्षा बलको लागि चाहिँ एउटा महाशाखा सशस्त्र प्रहरी बलमा गठन भएको छ। त्यो अन्तर्गतको औद्योगिक तथा राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा र यस सम्बन्धमा चाहिँ अब हाम्रो यो राजस्व अनुसन्धान विभाग र यो मातहतका चारवटा क्षेत्रीय अफिसहरूमा एउटा गुल्म स्तरको चाहिँ कमान्डमा सशस्त्र नायब परीक्षकको कमान्डमा चाहिँ यो परिचालन भएको छ र यसले राजस्व सङ्कलन कार्यमा र राजस्व चुहावट नियन्त्रण गर्ने कार्यमा तदारुकताका साथ कामहरू भइरहेको छ।
सशस्त्र प्रहरी बल गठन कार्यदलका संयोजक खेमराज रेग्मीले यस बलले देशमा गौरव गर्न लायक कार्य गर्दै आइरहेको बताउनु भएको छ।
अहिलेसम्मको चाहिँ यसका गतिविधिहरू र यसका चाहिँ पर्फर्मेन्सहरू हेर्दाखेरि वास्तवमा एउटा गौरव गर्न लायकै ठाउँहरू देखिन्छ।
सशस्त्र प्रहरी बलले मानव अधिकारका क्षेत्रमा स्थापित मूल्य र मान्यता परिपालन गरी प्रशंसनीय कार्य गर्दै आएको मानव अधिकार कर्मी सुबोध प्याकुरेलको मूल्याङ्कन छ।
यो कठिन परिस्थितिमा जुन सशस्त्र प्रहरीले काम गरिरहेको छ, जुन क्रममा कतिपय व्यक्तिहरू मारिएका छन् र द्वन्द्वको नाममा उठेको जमातबाट पनि हिंसाको अपिल गरिएको छ, हिंसात्मक आक्रमण गरिएको छ, प्रतिवादका क्रममा निर्दोष मान्छेहरू मारिएका छन्। यसले के कुरो साबित गर्छ भने सुरक्षा कर्मीहरू र नागरिकको बीचमा र सुरक्षा कर्मीहरू र आन्दोलनको सञ्चालन गर्ने व्यक्तिहरूको बीचमा, अगुवाहरूको बीचमा निरन्तर संवाद गर्ने र त्यो संवादलाई आम नागरिक समक्ष सार्वजनिक गर्ने र नागरिकको दबावमा सुरक्षाको कामलाई सहजीकरण गर्ने, यो काममा अब नेपाल सरकारले अगाडि बढ्नुपर्छ, नेपालका राजनीतिज्ञहरू अगाडि बढ्नुपर्छ।
यसका साथै सशस्त्र प्रहरी बलले देशका विविध क्षेत्रमा सफलतापूर्वक काम गर्दै आएको सम्बन्धित व्यक्तिहरूको प्रतिक्रिया पाइन्छ। बलले एक मात्र होइन, विभिन्न क्षेत्रमा राष्ट्रबाट जिम्मेवारी पाएको छ। मुलुकमा जहाँ जहाँ यो बल जुन जुन क्षेत्रमा परिचालित छ त्यहाँ त्यहाँका जनता पनि बलको कार्यप्रति सन्तुष्ट छन्। यसले जनताका हर समस्या समाधानमा जुनसुकै बेला सहयोग गरेको पनि उनीहरूको भनाइ छ।
विपत्तिका बेलामा होस् वा हर्ष खुसीका बेलामा यो बल जनताको साथमा नै रहेको देखिन्छ। यही जनसंगतले गर्दा यो जनप्रिय पनि भइरहेको छ। यो बल एउटा विश्वासिलो बल बनेको पाइन्छ। बलको 15 वर्षे यो यात्रा निरन्तर सफलताको सिँढी चढिरहेको पनि देखिन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।